नमस्कार। देशदेखि विदेशसम्म छरिएर रहनुभएका ती हजारौं लाखौं साहित्यिक मनमुटुहरूप्रति म बिक्रम ढुङ्गेलको हार्दिक नमन। आजको यस श्रृङ्खलामा मैले दाप्चा काभ्रेकी उनै वरिष्ठ लेखिका सुनिता पाँचकोटीजीको कथा भोगाई आफ्नै जिन्दगीको भाग 2 प्रस्तुत गर्न लागिरहेको छु। यस कथाको अघिल्लो अंश हामीले प्रस्तुत गरिसकेका थियौं, जसलाई हजुरहरूले धेरै मन पराइदिनु भएको हुनाले आज हामीले यस कथालाई निरन्तरता दिन दोस्रो भाग हजुरहरूको समक्ष लिएर आएका छौं। आशा छ हजुरहरूले यस कथालाई अन्त्यसम्म सुनि हामीलाई साथ, सहयोग र हौसला प्रदान गरिदिनुहुनेछ। त आउनुहोस् उनै सुनिताजीको यो वास्तविक जीवन कथाको दोस्रो अंश कस्तो रहेको छ त शुभारम्भ गरौं यो गीतबाट।
जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ। जीवन एउटा घाम छाया हो, एकछिनमै कहाँ पुग्छ।
मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ। मानिसको जीवन खरानी हो, माटोमा नै मिल्छ।
जीवन एउटा घाम छाया हो, जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी। जन्मेर एक दिन मर्नु छ, मुटुमा माया बोकी।
बाँचुन्जेल के गर्नु छ, आँखामा आँसु बोकी। बाँचुन्जेल के गर्नु छ, आँखामा आँसु बोकी। जीवन सङ्लो पानी जस्तै एकछिनमै बगी जान्छ। जीवन सङ्लो पानी जस्तै एकछिनमै बगी जान्छ।
रमा दिनभरि काम गरेर सकी नसकी आफ्ना भाइहरूको मुख टालेर बस्न थालेकी थिइन्। रमाका बाबु मन लागे काम गर्थे, मन नलागे दिनभरि रक्सी खाएर मरे जस्तै गरी सुत्दथे। कमाएको पैसाले रमाका बाबुलाई रक्सी खान समेत पुग्दैन थियो। भाइहरू भोक लाग्यो भन्दै रुन्थे। रमाले काम गरेको ठाउँमा खान दिएको खाजा पनि आफू नखाई नखाई भाइहरूलाई ल्याएर दिने गर्थिन्। 13 वर्षको कलिलो उमेरमा रमाले भोग्नु परेको दुःख देख्ने र सुन्नेहरू सबैका आँखा रसाउँथे। रमाको हातमा 2 पैसा देखेपछि बाउले कुटेरै भए पनि रक्सी खान लिएर जान्थे। दुःख गरेर खानेकुरा जुटायो, तर शान्तिले खान पाउने दिन रमालाई कहिल्यै मिलेन। रमालाई न बाबुको साथ मिल्यो न त आफ्नै आमाको प्यारो काख मिल्यो, त केवल सधैँ भगवानसँग नमागेको दुःख। यसरी 10 दिन बितिसकेको थियो। रमाको मनमा बाबुको यातना र घर व्यवहार भन्दा पनि छिमेकी दिदीले गरेको विवाहको कुराले ठाउँ ओगट्न थालेको थियो। एक मन त सोच्थिन् घरै छोडेर भाइहरूलाई लिई कतै टाढा जाउँ, तर जाने ठाउँ पनि त कतै थिएन। आफन्त कहाँ जाउँ भने आफ्नै ठुली आमाले पनि पशुको जस्तै व्यवहार गरेकी थिइन्। उनलाई आफ्नै भाग्यदेखि रिस उठ्न थाल्यो। आफैले आफैलाई सम्हाल्न गाह्रो परिरहेको थियो। बाबुले गरेको व्यवहार देखेर रमा वाक्क दिक्क भएकी थिइन्। उनले न त पढ्न पाइन् न त भाइहरूलाई नै पढाउन सकेकी थिइन्। उनी झलझली छिमेकी दिदीले गरेको विवाहको कुरा सम्झिएर बस्न थालिन्। छिमेकी दिदीले भनेकी थिइन्, रमा यदि तिमीलाई भाइहरूको धेरै चिन्ता छ भने तिम्रा भाइहरू म पालिदिम्ला। यता नजिकै विद्यालय छ, भर्ना गरेर पढ्न पनि पठाइदिन्छु। तिम्रो भाइहरू मेरा पनि छोरा सरहै त हुन् नि। बाबुको यो हालत हेरेर सधैँ यातना सहनुभन्दा बरु छिमेकी दिदीको कुरा मान्नु नै उचित होला कि भन्ने सोच पनि आउँथ्यो। दिन त अरूसँग कुराकानी गरेर जसो तसो बिताउँथिन्, तर रात बिताउन रमालाई निकै कठिन पर्न थाल्यो। रमा रातभरि रुने गर्थिन्। उनलाई भाग्य अनि भगवान दुवैले ठगेको अनुभूति हुन्थ्यो। रमाको मनमा मर्ने इच्छा पनि जाग्थ्यो, तर आफ्ना भाइहरूको अनुहार हेरेर उनले मर्न सकेकी थिएनन्। जिन्दगीको भारी बिसाउने चौतारी केही समयको लागि भए पनि छिमेकी दिदी थिइन्, तर अब त उनको साथमा कोही थिएनन्। रमा घरमा आएको पनि 28 दिन बितिसकेको थियो। रमा दिनभरि ढुङ्गा बोक्ने काममा गएकी थिइन्। बेलुकीको 6 बजिसकेको थियो। रमा कामबाट छुट्ने बित्तिकै हतारिएर घरमा आइन्। घरको ढोकामा दुई भाइहरू रोएर बसिरहेका थिए। रमाले के भयो भनेर सोधिन्। भाइहरू भोकले रोएका रहेछन्। उनले खाजामा खान दिएको रोटी लिएर आएकी थिइन्। त्यही रोटी भाइहरूलाई खान दिइन्। भोक त रमालाई पनि लागिरहेको थियो। काम गरे बापत रमालाई 2 माना चामल दिएका थिए। घरमा केही नभएकाले रमाले जाउलो बसालिन्। जाउलो पाक्न मात्रै लागेको थियो। रमाका बाबु रक्सीले मात्तिएर आए। रमा चुलोमा बसेर आगो फुक्दै थिइन् र भाइहरू अलि पर बसेर खेलिरहेका थिए। बाउले रमालाई भने, रमा मलाई रक्सी किनेर ल्याइदे त। रमाले भनिन्, बा यति राति भइसक्यो, मलाई डर लाग्छ, म त जाँदिन। बाबुले रिसाउँदै अझ झर्किएर भने, खुरुक्क जान भनेपछि मान, मलाई खान मन लागिरहेको छ। थकाई अनि भोकले रमालाई गाह्रो भइरहेको थियो, तर पनि सम्झाउँदै रमाले भने, बा तपाईलाई लागिसकेको छ, बरु म भोलि बिहानै किनेर ल्याइदिन्छु। भाइहरूलाई पनि भोक लागेको छ, मैले दिउँसो खाजा पनि खाएकी छैन, बरु तातो जाउलो खानुस् अनि सुतौं। रमाको कुरा सुनेर बाबु रिसले चुर भए र तथानाम गाली गर्दै उसले पाकिसकेको जाउलो उचालेर बाहिर फालिदिँदै भने, तिमीहरूलाई खानको काल, मेरै कमाई खाएर मैले भनेको नमान्ने? आमा चाहिँ त मरी, अब तिमीहरू पनि नभएर केही हुन्न, बरु मलाई हाई सन्चो हुन्छ, खुरुक्क निस्केर गइहाल तेरा भाइहरूलाई लिएर। रमाले दिनभरि काम गरेर ल्याएको जाउलोसम्म खान पाइनन्। रमा धरधरी रुन थालिन्। भाइहरू पनि डराएर रमालाई अंगालो हाल्दै रुन थाले। बाउले सबैलाई पिटेर बाहिर निकालिदियो र अनेक थरी गाली गर्दै घरको ढोका लगायो। अँधेरी रात, त्यसैमाथि भाइहरू लिएर रमालाई कता जाउँ के गरौँ भयो। तीनजना रुँदै बसे। गाउँमा बाघ भालुको बिग बिग थियो। भोक, थकाई, भाइहरूको रुवाई अनि बाबुको यातनाले रमालाई सताइरहेको थियो। रमाले के गर्ने कसो गर्ने सोच्न सकिरहेकी थिएनन्। रमालाई आफ्नो भन्दा पनि भाइहरूको धेरै चिन्ता लाग्न थाल्यो। यही बेला जेठाले भन्यो, रमा, हामीलाई हाम्रो बाले किन सधैँ यसरी सताएको होला? कान्छोले रुँदै भन्यो, दिदी हामी यहीँ बस्यौं भने बाले हामीलाई मार्छन्, बरु यो गाउँ नै छोडेर जाउँ। रमाले केही बोल्न सकिन। भाइहरूलाई अंगालो हालेर रुँदै भनिन्, बाबु हामी यो ठाउँ छोडेर कहाँ जानु, तिमीहरूको लागि म छु नि, नरौ। रमा बोल्नै सकिनन्। रात छिप्पिँदै गयो। भाइहरू काखैमा निदाउन थाले। रमाले यताउता हेरिन्। भाइहरूलाई पल्लो घरे काकीको गोठमा लिएर गइन्। गोठमा पुग्ने बित्तिकै भाइहरू रमाको दुईपट्टि काखमा सुतिहाले। रमाका आँखा उभाएका थिएनन्। उनी हरेक विगतलाई सम्झिएर रुन थालिन्। रुँदा रुँदै रमाले बिहानको 4 बजेको पनि पत्तो पाइनन् र 4 बजेपछि कति बेला निदाइन् उनले थाहै पाइनन्।
दुख्छ छाती रातभरि मुटु फुट्ला जस्तै गरी, दुख्छ छाती रातभरि मुटु
बिहान 5 बजेपछि काकी गोठमा आइन्। गोठको ढोका खुल्लै देखेर काकी झस्किन्। लौ, बाघ पसेर वस्तु खायो जस्तो छ, सत्यानाश भइगयो नि। काकी बरबराउँदै भित्र पसिन्। काकीको आवाजले रमाको निन्द्रा खुल्यो। भाइहरू मस्त निन्द्रामा थिए। उनले बेसुर भएर ढोका लगाउन भुलेकी रहेछन्। काकीलाई देख्ने बित्तिकै रमाले भनिन्, काकी आइपुग्नु भयो? रमाले बोली नसक्दै काकी कराउन थालिन्, यो असतिनी पो रहेछ, म त बाघ पसेर वस्तु नै खायो भन्ठानेको, अरूको गोठमा नसोधी पस्न लाज लागेन तँलाई? आफ्नी आमा त खाइस खाइस, आज मेरो गाई वस्तु पनि बाघलाई खुवाउने विचार गरेकी थिइस्? रमाले बेलुकीको घटना बताउन खोज्दै थिए, काकी पनि भन्न नपाई फेरि काकी कराउन थालिन्। यदि मेरो वस्तु बाघले खाएको भए तेरो बाउले बेहोर्थ्यो, काहीँ नभए कि नकचरी। काकी अझै कराउँदै थिइन्। रमाले केही बोल्नै पाइन। रमा रुँदै भाइहरूलाई लिएर त्यहाँबाट हिँडी। बेलुकी खाना नखाएकोले भाइहरू भोक लाग्यो भन्दै रुन थाले। भोक त रमालाई पनि लागिरहेको थियो, तर काकीको गालीले भोक भन्दा पनि रमाको मन धेरै दुखिरहेको थियो। घर जाउँ भने बाबुले पिट्छन् भन्ने डरले रमा भाइहरूलाई लिएर बाबुको जेठो दाजुको घरमा गई। ठुली आमा गाईलाई भुस्सा काट्दै थिइन्। रमाले भनी, ठुली आमा, भाइहरूले हिजोदेखि केही खाएका छैनन्, केही छ भने दिनुस् न। ठुली आमाले भनिन्, एक बिहानै अर्काको घरमा चाहिँ के के नै खान पाइन्छ भनेर आए किनी। रमाले बेलुकीको घटना केही नसुनाई भनी, ठुली आमा जे छ त्यही दिनुस् न, भाइहरू रुँदैछन्, बरु म एक भारी घाँस काटेर ल्याइदिन्छु। घाँसको लोभ देखाएपछि ठुली आमाले भनी, ल ल बस, म केही रहेछ भने ल्याइदिन्छु। भित्र कसौडीमा 3 दिन अघिदेखिको भात रहेछ। ठुली आमाले त्यही ल्याएर भनी, ला यही भात रहेछ, खा अनि गएर एक भारी घाँस ल्याइदे। रमाले भात हेरी, भात दुईजनालाई पनि नपुग्ने थियो, त्यसैले आफू नखाई भाइहरूलाई दिई। अनि ठुली आमासँग डोको, नाम्लो र हँसिया मागेर घाँस काट्न गई। आधी घण्टा हिँडेर रमा एक्लै वनमा पुगी। डर भन्दा पनि भोकले रमालाई गलाउन थाल्यो। जसो तसो घाँस काटेर भारी पुग्न मात्रै लागेको थियो, रमाले घाँससँगै आफ्नो हात पनि काटी। रमाको हातबाट रगतका धाराहरू बग्न थाले। हिजो बिहानदेखि केही खान नपाएकोले रमालाई रिङ्गटा लाग्यो र उनी बसेकै ठाउँमा बेहोस भएर ढलिन्। उता भाइहरू भात खाएर खेल्दै थिए। भाइहरू रमा कति बेला आउली भनेर बाटो पनि हेर्दै थिए। 7 बजे गएकी रमा 12 बजे पनि घर नआइपुग्दा ठुली आमाले भाइहरूलाई गाली गर्दै भने, तेरी दिदी घाँस काट्न गएकी अहिलेसम्म आउँदिन त, घाँस काट्न पनि कति बेर लगाएकी हो? झन बिहानै अलक्षिणीको सन्तानलाई आउने बित्तिकै भात खान दिए, अहिलेसम्म मुन्टेकी छैन, फोगटमा कसले खान दिन्छ र? ठुली आमाको गाली सुनेर जेठो भाइ झसङ्ग झस्कियो। उसलाई मनमा नै पिर लाग्न थाल्यो। उस बेला गएकी दिदी अहिलेसम्म आइ नपुग्दा उसले सोच्यो, दिदीले हिजोदेखि खाजा पनि खाएकी छैन, बाबुले बेलुकी जाउलो पनि फालिदिए, कतै भोकले गर्दा रमा वनमै त ढलिन। कान्छो ठुली आमाकी छोरीसँग खेल्दै थियो। जेठाले भन्यो, कान्छा त यहीँ खेलेर बस्दै गर है, म रमालाई बोलाएर आउँछु। कान्छोले भन्यो, अहिले आइहाल्छ नि रमा, त किन जानु पर्यो? जेठोले फेरि भन्यो, बिहानै गएकी यति बेलासम्म आइपुगेकी छैन, म जान्छु, त बस है। कान्छो नाइ म पनि जान्छु भन्दै जिद्दी गर्दै थियो, तर जेठाले कान्छालाई त्यहीँ छोडेर दौडिँदै वनतिर लाग्यो। रमा, ए रमा, रमा! जेठो रमालाई बोलाउँदै वनको तलतिर लाग्यो, तर रमाको कुनै आवाज आएन। धेरै तल पुगेपछि जेठाले रित्तो डोको देख्यो। त्यो डोको पक्कै पनि रमाको हुनुपर्छ भनेर जेठो हतार हतार डोको भएतिर लाग्यो। डोको भन्दा अलिक पर जेठाले रगतको ताल बगाएर अचेत अवस्थामा ढलिरहेकी रमालाई देख्यो। रमालाई त्यस्तो अवस्थामा देख्ने बित्तिकै जेठो रुँदै झम्टिएर रमालाई अंगालो हाल्न पुग्यो र रमालाई यता उता हल्लाउँदै भन्न थाल्यो, रमा, ए रमा, रमा उठ्न, ए रमा के भयो उठ्न। रमा केही बोलिनन्। जेठाले डोकोमा भएको भारी बाँध्ने सल थोरै काटेर रमाको हात बाँधिदियो।
जति बोलाए पनि रमाले कुनै प्रतिक्रिया दिएनन्। जेठो झन्झन रुँदै रमालाई बोलाउन थाल्यो। जेठाले रमालाई सजिलो गरी घाँसमा सुताएर पानी खोज्यो। उसले पानी त देख्यो, तर पानी उभाउने कुनै भाँडो थिएन। पानी नजिकै उसले कर्कलोको बोट देख्यो। कर्कलोको ठूलो पातमा नबग्ने गरी पानी लिएर रमाको नजिकै आयो। उसले रमाको टाउकोमा पानी छम्किदियो र मुखमा थोरै थोरै पानी हालिदियो। निकै बेरपछि रमाले घुटुक्क पानी निली। जेठाको मनमा अलिकति आश जाग्यो र फेरि पानी रमाको मुखमा हालिदिए। केही बेरपछि रमा बिस्तारै होसमा आई र बोल्दै भन्न थाली, मेरा भाइहरू कहाँ छन्? जेठाले खुसी हुँदै भन्यो, रमा, म जेठा, चिनिनस् मलाई? तँलाई के भयो भन त? रमाले भनिन्, भोकले होला, घाँस काट्दा काट्दै ढलेछु जेठा म त। अनि कान्छो खोइ त कति बेला यहाँ आइपुगेको? जेठाले रमालाई एक ठाउँमा बस्न लगायो। काटेको घाँस जसो तसो डोकामा हाल्यो र भन्यो, ल रमा, त बिस्तारै हिँड, म घाँस बोक्छु। घर पुगेपछि ठुलिआमासँग खानेकुरा मागिदिन्छु, अनि खा है। रमाले भनिन्, जेठा तैँले घाँस बोक्न सक्दैनस्, बरु म बोक्छु, त हिँड। जेठाले रमालाई घाँस बोक्न दिन मानेन। रमालाई अघि लगाएर आफूले सकी नसकी घाँसको भारी बोकेर घर आइपुग्यो। ठुलिआमाले घर पुग्ने बित्तिकै कराउन थालिन्, तँलाई जाबो एक डोको घाँस काट्न पनि दिन बित्यो है, फेरि यो बच्चालाई किन बोलाएकी? आफै बोकेर ल्याउन सकिनस्? के गरेर बसिसे नकचरी वनमा? रमा बोल्न सक्ने अवस्थामा थिएनन्। केही नबोली रमा पिँढीमा बसी।
हो एउटै वीरले वीर छ छिन छिनमै छिन छिनमै आमामै जन्मेको तिन दिनमै आमा चेप्दा रहेछन् आमा जो जो छ चेप्दा रहेछन् आमा भन्दै सबले हेर्दा रहेछन् आमा छिन छिनमै छिन छिनमै आमामै जन्मेको तिन दिनमै आमा चेप्दा रहेछन् आमा जो जो छ चेप्दा रहेछन् आमा भन्दै सबले हेर्दा रहेछन् आमा भन्दै सबले हेर्दा रहेछन् आमा।
जेठाले भन्यो, ठुलिआमा, रमालाई भोक लागेर वनमै बेहोस भएर ढलेकी रहेछ, त्यसैले ढिला भयो। बरु भात छ भने दिनुस् न। त्यही बेला ठुलिआमाकी कान्छी छोरी आएर भनी, आमा, मलाई भात पुग्यो, यो बाँकी भएको भात कुखुरालाई दिउँ? ठुलिआमाले भनिन्, पर्दैन कुखुरालाई दिन, रमालाई भोक लागिरहेछ रे, खान दे। रमाले भोकको सुरमा जुठो भात केही नबोली कपाकप खाई। साँझ पर्न लागेको थियो। ठुलिआमा फेरि कराउन थाली, ल ल, अब भाइहरूलाई लिएर घर जा, सधैँ खान दिएर अलक्षिणीका सन्तानलाई पाल्न सक्दिन म। रमालाई त्यहाँ केही बोल्नु उचित लागेन र रमाले भनी, हुन्छ ठुलिआमा, हामी जान्छौँ। जेठा, भाइलाई लिएर आइज, अब घर जानुपर्छ। रमा भाइहरूलाई लिएर घरतिर लागि। घरमा त जाउँला, तर बाउले फेरि गाली गरेर पिट्ने पो हुन् कि। घर जाँदै गर्दा बाटोमा रमाले सोच्दै हिँडी। घरमाथि आइपुगेपछि रमाका पाइलाहरू रोकिए। रमालाई भनभनी रिङ्गटा लागिरहेको थियो। त्यसैमाथि बाउले के भन्लान्, हिजो जस्तै गरी घरबाट निकालिदिने पो हुन् कि। त्यसै बेला कान्छोले बोल्यो, रमा, आज पनि बा रक्सीले मातिएका रहेछन् भने कुट्न बेर लाउँदैनन्, मलाई त घरै जान मन छैन। भाइको कुराले रमाको मन डरायो, तर पनि उनले भाइको डर कम होस् भनी बोलिन्, कान्छा, अब अन्त जाने ठाउँ कता नै छ र हाम्रो, घर त जानै पर्छ।
यति बेलासम्म त बाको रिस पनि मरिसक्यो होला। रमा बोलिसक्न नपाउँदै जेठोले बोल्यो, अनि रमा, घरमा गएर हामी के पकाएर खाने त? मलाई त भोक लागिसक्यो। रमालाई घर जाउँ कि नजाउँ भइरहेको थियो। जे होला होला भन्ने सोचेर रात पर्नै लागेको हुँदा रमाले घर जानु नै उचित ठानी र भनी, पहिला घर जाउँ अनि जे छ त्यही खाउँला, लु हिँड भाइ। घरमा ढोका खुल्लै थियो। रमाले बा घरमै रहेछन् भन्ने सोचेर भनी, तिमीहरू यहीँ बस, म भित्र बा छन् कि छैनन् हेरेर आउँछु। बिरालोको चालमा रमा घरभित्र पसी घरको कुना काप्चा चारैतिर हेरी, त्यहाँ कोही थिएन। रमाको मनमा अलिकति डर कम भयो अनि उसले लामो सास फेरेर भनिन्, जेठा, बा घरमा रहेनछन्, भाइलाई लिएर आइज। घरभित्र पसेर यताउता हेरी रमाले हिजो ल्याएको चामलदेखि बाउ आए भने आज पनि भाइहरू भोक्कै हुन्छन् भन्ने सोचेर रमाले हतार हतार जाउलो बसाई। आफैले दुःख गरेर ल्याएको चामल अनि आफ्नै घरमा डराई डराई पकाएर खानु पर्दा रमाको मन साह्रै खल्लो भयो। रमाले भाइहरूलाई जाउलो दिँदै भनी, ल जेठा कान्छा, जाउलो छिटो छिटो खाओ, फेरि बा आए भने आज पनि भोकै बस्नुपर्छ। भाइहरू भोकाएको हुनाले अलिनो जाउलो पनि दिनासाथ खुसी भएर खान थाले। रमाले पनि ढोकाको छेउमा बसेर बा आउलान् कि भनेर हेर्दै डराई डराई खाई। रातको 8 बजिसकेको थियो। भाइहरू निन्द्रा लाग्यो रमा भनेर रमाको काखमै सुत्न खोजे। घरको माथिल्लो तलामा रमा भाइहरूलाई लिएर सुती। रमालाई बाउ आउलान् कि भन्ने डरले निद लागिरहेको थिएन। उनले कति बेला निदाइन् पत्तै पाइनन्। बिहान भालेको डाँकोमा रमा बिउझी। तल ओर्लिएर यताउता हेरी बाउ राति घर आएका रहेनछन्। रमा कुचो कसिङ्गर गर्न थाली। बिहानको 7 बजेपछि रक्सीको सुरमा हल्लिँदै बाउ आए। भाइहरू सुतिरहेका थिए। रमा डराउन थाली। बाउले रमालाई देख्न साथ गाली गर्न थाले। तँलाई नकचरी, अस्ति राति कहाँ मरेकी थिइस् हँ? हुर्किएकी छोरी भएर राति राति हिँड्ने? अस्ति जहाँ गएर बसिथिस् त्यहीँ गएर बस जा। मेरो इज्जत तैँले माटोमा मिलाउन खोजेकी होइनस्? अबदेखि यो घरमा बस्नु पर्दैन, खुरुक्क निस्केर गइहाल। आफूले गर्ने पशुको व्यवहार भुलेर बाबुले रमालाई नै तथानाम गाली गर्दै नराम्रो बनाए। रमाको आँखा भन्दा पनि मन धेरै रुन थाल्यो। उसले चुप लागेर बस्नु बाहेक केही विकल्प देखिन। बाबुले रमालाई पिट्न थाल्यो। बाबुले पिटेको देखेर भाइहरू पनि रुँदै रमालाई अंगालो हालेर छेक्न थाले। रमा डाँको छोडेर रुन थाली। आज पनि बाबुले घरबाट निकालिदियो। रमाले के गर्ने कसो गर्ने सोच्नै सकिन। यसरी यातना सहेर बाँच्नुभन्दा बरु मर्नु नै बेस हुन्छ भन्ने रमालाई लाग्यो। रमाको घरभन्दा अलिक पर ठूलो भिर थियो। आफू एक्लै मर्दा भाइहरूको हालत बिग्रिन्छ, बरु आफू पनि मर्छु अनि भाइहरूलाई पनि मार्छु भन्ने सोची र दुई भाइलाई दुईतिर समातेर रमा सरासर भिरतर्फ लागी। रमाको होस ठाउँमा थिएन। आफूले के गर्दैछु, किन गर्दैछु, सही हो कि गलत हो, उसलाई केही थाहा थिएन। विगतदेखि अहिलेसम्म बाबुले दिएका हरेक यातनालाई रमाले सम्झिन थाली। बगेका आँसुका धाराले रमाको आँखा धमिलो बनाइरहेको थियो। रमा भिरको छेउमा गएर थचक्क बसी र मनमा नै भन्न थाली, संसारमा आमा मरेर कोही टुहुरो हुन नपरोस्। सायद आज मेरी पनि आमा भइदिएको भए पक्कै पनि यो हालत हुने थिएन। बाबुले जन्मिने बित्तिकै मारिदिएको भए पनि आज यसरी मर्नु पर्ने थिएन होला। आमा, मलाई माफ गरिदिनुस् है। मैले यी साना भाइहरूलाई न खुवाउन सके, न त पढाउन सके, न त आफू मरेर यिनलाई बचाउन सक्छु। मैले बाँचेर जति दुःख भोग्नु भोगे आमा। अब म यो भन्दा धेरै रुन सक्दिन आमा। अब म यो भन्दा धेरै दुःख भोग्न सक्दिन। हो आमा, हामी पनि तपाईसँगै बस्नको लागि माथि आउँदैछौ। नरिसाउनु ल आमा। हो आमा, हामी तपाईसँगै बस्नको लागि माथि आउँदैछौ। नरिसाउनु ल आमा।
यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, यता खोज्छु छैनौ आमा, उता खोज्छु छैनौ आमा, आमा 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 भनिरहे। कतै भेट भएनौ आमा, कतै भेट भएनौ, कतै भेट भएनौ आमा, कतै भेट भएनौ।
हवस् त श्रोतावृन्द, तपाईहरूलाई यो वास्तविक जीवनकथा कस्तो लागिरहेको छ त? यदि मन पर्दै गइरहेको छ भने हाम्रो युट्युब च्यानल एमबी क्रिएसनलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियोलाई सेयर गरी सम्पूर्ण नेपालीको माझमा पुर्याइदिनुहोला। आजको लागि कथा लेखी पठाउनुहुने मित्र सुनिता पाँचकोटीजीलाई धेरैभन्दा धेरै धन्यवाद अनि आफ्नो अमूल्य समय दिएर यस कथालाई अन्त्यसम्म सुनिदिनुहुने तपाई सम्पूर्णमा विशेष धन्यवाद। अबको अर्को श्रृङ्खलामा यस कथाका बाँकी अंशहरू लिएर आउने बाचा गर्दै आजको लागि म बिक्रम ढुङ्गेल हजुरहरूको माझबाट ओझेल पर्ने अनुमति चाहन्छु। हवस् त, नमस्कार।